नमस्ते, welcome back to our channel। साथीहरू, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। मेरो फ्यामिली, मेरो छोरा, हामी सबैजना ठिक छौँ। अनि आज चाहिँ कति भिडियोहरू बनाउनु, अब कति त नभने कहिलेकाहीँ बनाउँछु, त्यही पनि केही कन्टेन्ट हुँदैन, कति बिहानदेखि बेलुकासम्मको बनाउनु भनेर आज चाहिँ खाएको भिडियो बनाउनु लागेँ। के भन्नुहुन्छ भने मुखबाट पानी आइसक्यो। पिरो चाउचाउ देख्न सक्नुहुन्छ, पिरो चाउचाउ 3 प्याकेट बनाएर लिएर आएको सानो खालको। अनि त्यसपछि यहाँनिर छ के अरे त्यो अमिलो फत्के, उसको निबुवाको फत्के अचार मलाई चाहिँ एकदमै मनपर्छ नि त अमिलो। अनि त्यही भएर अब चाहिँ ढिला नगरिकन खान्छु साथीहरू, सेलाएर टाँसिसकिसक्यो। अब चाहिँ म खानातर्फ लाग्छु। फर्स्ट बाइट, एकदमै मिठो। हेर्नु न, बनाउँदा बनाउँदै यहाँ जिउमा पनि छुटिएर धेरै पाकेछ हौ। आजकल कति भइसक्यो नखाएको, त्यही भएर पकाउनु पनि बिर्सिसकेँ मैले त। जहिले मम्मीले बनाउने दिने, मम्मीले बनाउने दिने गरेर होला साथीहरू। यहाँनिर पनि लागिरहेछ टी सर्टमा पनि यो सस छुटिएर खोल्दाखेरि। अब चाहिँ खानातर्फ लाग्यो। अमिलो त छुटाउन कुरै भयो नि। यस्तो मिठो खाने हो। केटाकेटी भएपछि साथीहरू यता बोलाउँछन् उता बोलाउँछन् भने जसरी भिडियो बनाउनै नपाइने। केटाकेटी भएपछि प्रभु चाउचाउ सेलाएर ल्यातात्या भइसक्यो ढेँडो। घरि मोमो यो गरिदिनु भन्छ, घरि त्यो जो बच्चाको आमा हुनुहुन्छ उहाँहरूले मात्र पीडा बुझ्नुहुन्छ कति गाह्रो हुन्छ भनेर। एकदमै मिठो। मैले छोरालाई चाहिँ अघि नै खानिदिएको, पिरो भएर अनि म चाहिँ स्टार्ट गरेको साथीहरू। अलिकति ओभर कुक भएछ। आजकल खाना पिरोहरू खान, यस्तो चाउचाउहरू खान, नुडल्सहरू खान छोडेको थुप्रै टाइम भयो। अनि कस्तो पिरो लाग्ने क्या अहिले त, जिब्रोमा टक्क सितार्यो। यो चाहिँ प्रीतिको है, प्रीतिको त्यो 20 जाने पिरोवाला चाउचाउ हो। हेर्नु न धेरै पाकेछ, चाउमिन जस्तै। अचार चाहिँ मैले किन ल्याएँ भने अमिलो मलाई एकदमै मनपर्छ। अनि पिरो हुँदाखेरि अमिलो खायो भने अलिक पिरो कम हुन्छ है। छोरालाई नि आँखा त लाउनु पर्यो, के गर्दैछ भनेर। पिम्पल आएछ गालामा। यो चाहिँ दिउँसोको खाजा हो है साथीहरू। अनि मैले कन्टेन्ट पनि केही छैन, अनि भिडियो पनि बनाइहालेको। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भनेर। पिरो कस्तो पाकिहालेछ कि एकैछिनमा, कस्तो ओभर कुक भएछ हेर्नु, नछुटेको।
मेरो मुहारमा कलर नदेखेको मात्र हो, यति रातो छ यो, मेरो फोनमा चाहिँ नदेखेको मात्र हो साथीहरू। अमिलो त टाउकोमै पुग्यो। खाइरहने बानी भयो भने चाहिँ के अरे जति पिरो खाए नि केही जस्तो नलाग्ने, अनि खाना छोडेर एक्कासी खाँदा चाहिँ मतलब तरकारीहरू अचारहरू त खाइरहेको हुन्छ, तर चाउचाउहरू चाहिँ खान छोडेको थुप्रै भइथ्यो कि, अनि एक्कासी खाँदा चाहिँ जिब्रो घाँटी सबै पोल्दो रहेछ। तपाईँहरू को कोलाई यसरी लसुन अचारमा सिँगा सिँगै हालेको मनपर्छ कमेन्ट गर्नु है त। मेरो चाहिँ अमिलो अचार जे पनि एकदमै फेभरेट हो, जे पनि मनपर्छ अमिलो अमिलो पिरो। नुडल्सहरू ओभर कुक भयो भने मिठो नहुने रहेछ, अलिक सोचेको जस्तो टेस्ट नआउने के। अमिलो चोपेर हाम्रो अचार एक चम्ची कम ल्याएछु, एक चम्ची हाले भयो, 3 चम्ची हाले भए ठिक्क पुग्ने रहेछ। उसको दाना निपुवाको कति रातो छ, तर क्यामेराको क्वालिटी राम्रो नभएर होला कस्तो दिएछ, येल्लो येल्लो दिएछ, तर एकदमै रातो छ प्लेट चाहिँ। खानेकुरा एउटा पनि छोड्नु हुँदैन भनेर चाहिँ मम्मीले गाली गर्नुहुन्छ। नुडल्स। ल त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजलाई छुट्छु।